त हाम्रो यो त हाम्रो त सबैभन्दा ठुलो काम पो हो त यो त।
आयो।
है।
माटो लगाइदिनु भएको।
होइन नि, मर्छ नि त, नत्र धागो निस्क्यो त।
अब हुन्छ मामा, हुन्छ।
चाम्लिङ भाषामा त्यसो भन्छ हो धमरू।
त्यही भएर ढमरू, लाटो, सोझो, सिधा, घोसेत्री, लाटीहरू म त के थाहा।
काम त गर्नु खोजेको तर दिमागले भ्याउँदैन।
नपरेपछि त त्यस्तो पो भनाइ
मेरो छोरी संस्कारी बस्ने,
अनि
भेटिँदो रहेछ त, नपरेपछि नजानेपछि त।
यसो चिया पानी पकाउने काम गर्छ होला।
अस्मिता सन्चै हो? तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु र त, यहाँ सफा गर्दैछु त। यसो हेरेर त यो पो रहेछ त अचम्मको कुरा।
अब मङ्सिरमा अब पर्सि बिहे गर्नुपर्छ अब अस्मिता।
ए जति
उसले त आराम छ, सन्च, उसलाई के दुख्छ?
अब अनि छोरीलाई नसोधेर आमाले कसरी सोध्नु?
अन्त त चिन्डो सिन्डो त कहाँ थाहा हुन्छ त अनि मलाई चाहिँ फेरि बिहे गर्ने थाहा हुन्छ त?
थाहा हुनुपर्छ है छोरीमा।
बाबुआमालाई पो थाहा हुन्छ त नि। अनि बाबुआमा बिना छोराछोरी फेरि कसरी आयो?
कहाँ छोरीलाई पनि थाहा होइन, त्यो त हो कि, तर पनि चिन्डो यति चाहिन्छ भनेर।
अनि चिन्डो त मैले देखेकै छैन त, चिन्डो त के चिन्डो म के हो बाबा?
त्यसो भन्नुहुन्छ नि।
अनि के त अनि चिन्डो नै मलाई थाहा छैन त, अनि मलाई चाहिँ टोकेको टोकेको छ।
कतिवटा चिन्डो,
तपाईँले चाहिँ भन्नु न केही चिन्डोको बारेमा के हो कसो, कतिवटा चिन्डो चाहिन्छ मम्मी?
कतिवटा चिन्डो चाहिन्छ मम्मी भनेर सोध्नु त।
म्युजिक चेयर खेलेको, के के खेलेको खेलेको, अनि रुमाल लुकाइहरू के के खेलेको खेलेको।
लुकाछिपी मलाई पनि सिकाउनु न,
ए उहिले नखेल्नु भएको र?
म त कहिले खेलिनँ त।
ए अब केटाकेटीलाई खेल्नु सिकाउनुपर्छ, तपाईँ ठुलो मान्छे कता सिकाउनु त?
म पनि केटाकेटी तपाईँभन्दा सानो छु म।
कतिजनाको बाउ आमा जस्तो देखिन्छ।
लो।
निखिलेको बाउ जस्तो देख्छ।
बिचरा बिहे गरेको छैन अहिलेसम्म।
अनि त नि हो र, के गर्नु त बिहे नगरे पनि।
अब अस्मिता आउने, अब केटा लिएर आउने हो पर्सि हामी।
अब अहिले सरहरू आउँदाखेरि सन्च केही पनि दुख्दैन भन्छ, तपाईँले हिँड्नुपछि फेरि पेट दुखेर मरे मरे भन्छ, के के भन्छ।
हो, पेट दुखेको थियो, अहिले चाहिँ छैन।
दुःख त दुःख त, अनि के गर्नु त? अहिले दुखेको छैन, अघि चाहिँ दुखेको थियो। दुःख त दुःख, दुखेन त दुखेन।
अनि फेरि भोलि दुख्छ।
अब के त मलाई फेरि अब मलाई बनाउनु आउँछ
काम
यताउता काम गर्नु गयो भने हतार
तर नमान्ने।
त्यो म रोप्छु न। ए अस्मिता मलाई त्यो
त्यो
ए ल ल, त्यहाँ काट्ने
फुल नगर्नु न।
फुल लानु न त नि, फुल चाहिँ लानु न नि।
होइन नि त, भित्र चाहिँ खन्ने हो, भित्र भित्र खन्नु,
फुल चाहिँ कसरी लानु त अब?
लानु छोड्नु त पर्यो त नि।
भित्र। अनि पानी कसरी अडिन्छ त्यहाँ
ल हुन्छ, यस्तो यस्तो सुक्खा, यस्तो सुक्खामा चाहिँ अनि फुल त
अस्मिता? पानी कसरी अडिन्छ त्यहाँ अब खोलेपछि?
त्यो फुटाइहाल्यो त्यस्तै भयो।
हुन्छ नि।
अब खुट्टा काट्छ होला।
यस्तोमा आमा
खुट्टामा हान्ला नि फेरि।
अब खुट्टा काट्यो भने
को लाने भन्ने हुन्छ यो बिरुवा? को लाने?
अब त्यो गमलैसँग लान्थ्यो, त्यसो फुटाइसकेपछि केमा
लाने हो
गमलासँगै लान्छ।
लानु म नि?
नलाने? अब
लाने लाने।
अब त्यो चोइटा बनाएपछि के लानु नि?
के थाहा त मलाई त पहिले यो चाहिँ लाने, यो लाने, यो पनि छ त, फोरौँ यसलाई पनि।
नगर
यो राम्रो थियो
त्यो नफोड्नु हो, त्यो लाने
यो लाने नलाने?
नि, यो राम्रो थियो नि, यो राम्रो थियो।
हो, त लाने लाने,
यो लाने कि यसलाई पनि खोल्नुपर्छ।
अँ लाने हो त,
लाने।
को लाने?
लाने लाने हो त, लाने, म लाने।
लाने।
अँ अँ ए ल, त्यो जिम्बु पनि लान्छु ल।
ए जिम्बु पनि छ यो जिम्बु। जिम्बु मैले उता क्रिस्चियनको ठुलो मण्डलीमा देखेको थिएँ।
अनि यो पनि लाने भन्दै थियो त किन फोड्नु भएको?
आउन बोकौँ, आउन बोकौँ, बाटोमा पुऱ्याउनु न लाने भयो।
पर्दैन कान्छी, के होस् भोलि पर्सि भोलि नगरेका छु,
त्यहीँ हुँदै गरोस् न, एकछिनमा जाने बेलामा लाने हो।
हुँदैन, बाटोमा त राख्नै पर्यो।
नगर्न हौ, नगर भने
हो ल ल, यहाँ
मिटर फुट्ला है त्यहाँ
लाने भयो त यहाँ हुँदैन, मेरो घर छेउमा बाटोमा लाने भने बाटोमा राख्नु।
राखिदिनु ल, यहाँ यहाँ। अँ म लान्छु नि त बाइकमा लगाएर।
आजै पठाउनु
त्यति तल चाहिँ किन पुऱ्याउनु भएको?
जिम्बु पनि उपहार चाहिँ लु। यस्तो थोत्रे मोत्रे राख्नु हुँदैन, अलैँची भित्रिन्छ, लक्ष्मी भित्राउनु पर्ने यहाँमा, लक्ष्मी भित्राउनु अलैँची होइन, जङ्गली भित्राउने काम छैन यहाँ।
जिम्बु उपहार, जिम्बु चाहिँ मलाई उपहार दिनुभएको हो, हो जिम्बु उपहार हो।
टाउको खाने मैले रोपेको ए अँ, यो चाहिँ मैले रोपेको भुइँमा, बाहिर भने चाहिँ भुइँमा रोप्नुपर्छ अरे बोट बिरुवा फुलहरू, गमलामा देख्दैन हुन्छ अरे, पाप हुन्छ अरे भने मान्छे घरमा यस्तो भयो भने चाहिँ अनि के भन्ने नि?
ए ए हो। अनि यो त अनि के अरे पानी लगायो भने त हुन्छ त, ठिक हुन्छ त।
जागिहाल्छ नि। ए त्यो मिटर ए
ए ए ए
ए
नगर, मिटर छ कान्छी यहाँ मिटर
मिटर छ,
पानीको मिटरमा।
मिटर छ के हो त? आँगन छ नि त, आँगन आँगन त छ।
बाहिर फुटा बाहिर
बाप रे बाप।
गमला रोप्न,
अस्मिता,
भन्ने मिटर हेर्नु न, मिटर छोडेर भन्नु
गमलामा रोपौँ न आपा भन्दाखेरि त्यहाँ घिमिरेको जस्तै त्यो आइसक्रिमको त राखेर के राखेर गमलामा रोपौँ न भन्दाखेरि चाहिँ नमान्ने
अनि खुट्टामा लाग्दैन त्यो नहान्नु।
भरे खुट्टामा आयो भने के गर्नु?
नमान्ने। बन्द हेर्नु यहाँ फुस्किन्छ भने यस्तो वेल्डिङ गरेको छ
फोहोर भयो त सबै
कसले गरेको त्यो वेल्डिङ?
भन्दा ऊ बाउले गरेको, बाउ मिस्त्री हो नि त,
ए
सबै फुटा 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 लु
फाक्कै पार्छ दबाई दिनु सक्छु म त सक्दै।
अनि त्यो अब
फुटा फुटा अब चाहिँ म त सकिनँ,
फुटा फुटा फुटा। अब बिग्रे त अब के
अब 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 काम बिगारेर अब चाहिँ कसले गर्ने?
अहिले चाहिँ फुटा हालेँ। अब को चाहिँ दह्रो हाम पनि हेरौँ न, अब चाहिँ हेरौँ न त, फुटा फुटा भन्ने मान्छेले बाउले
काम भने बिगाऱ्यो
ए अस्मितालाई चाहिँ नगर होइन, गर कि गर भन्नु पर्दो रहेछ, छोड्दो रहेछ नि त।
आपाले सुभाषजीको आपा, सुभाषजी आपा आपा भन्छ र आपा भन्छ चाहिँ लु फुटाउनु, अब चाहिँ फुटाउनु लु
ए अनि फटा गर्नुभयो नि त अहिले काम।
लु है लु। को छ है बलियो यहाँनिर? म त छोरी मान्छे भइहालेँ, तपाईँ छोरा मान्छे यति धेरैजना हुन्छ, कसले चाहिँ फुटाउन सक्छ है
अनि अघि नगर्नु नगर्नु भन्दा चाहिँ किन
न हामी
त?
गर्नुभयो?
लान्छु भन्दै थियो त।
कसले ऊ उता छ, लाने पनि छ नि त,
अघि
त्यो पनि लाने हो।
लाने तर उतै पुऱ्याइदिन्छु म फेरि।
यो म लान्थेँ नि, यो सबै
फुट्यो अब कसैलाई।
लैजानु लैजानु त, फ्रीमै लानु, पैसा एक पैसा चाहिएन हौ, छ्या पैसा दिनुपर्छ भने थर्कामान भएको होला, पर्दैन।
नगर्नु नगर्नु भन्दा चाहिँ किन फुटाउनु भएको त अनि?
यो नफुटाएको म पैसै दिएर पनि लान्थेँ नि।
लु नि त लानु नि त, अब के भयो त?
यो के गरेको नि?
मलाई थाहै भएन नि त नि, म त आफ्नो घरको काम पो गरेको त, बाहिरको मान्छे आएर त्यसो लान्छु नि लान्छु नि भनेर त लगी पो हाल्नुपर्छ त, के हेरिराखेको जोखाना बेकारमा।
निखिलेको बाउले लाने।
एकछिन छोड्नु हुँदैन यसरी 24 घन्टा अहिले
अनि
है यसो त नगरेको भए हुने नि।
गर्नुपर्छ अनि कहाँ सक्ने?
बाउ नफोड्ने जस्तो छ है, म आफै फोड्नु पर्यो, बिरुवा पाप मात्रै हुने भयो,
कारण मैले यही हो,
तपाईँले फटा काम गर्नुभयो अरे बुवाले भन्नुभएको।
म नै फोड्नु पर्यो। अब नफोड्ने, अब नफोड्ने, यो डह्रो बलियो
अँ त्यति नै अरे।
त्यो काँचो घाँसहरू डढाएर त्यसलाई बारीमा हेर्नु पऱ्यो, आगो बलेको काँचो घाँसहरू डढाउनु खोज्छ, घरको म्याट्रेसहरू सबै डढाउनु खोज्छ,
मान्छे चाहिँ नफोड्ने, के गर्नु छोरी मान्छेको काम अब के अचम्मै भयो त।
अनि अब कसरी त्यो बनाउने त?
यहीँ राख्नु खोज्छ, सबै आफूले हेऱ्यो भने हेऱ्यो, नभए डढाइदिइहाल्छ,
ल ल ल ल ल ल ल
1 2 3 go,
गो अब गो
5 6 7 go.
अँ।
समीक्षा अधिकारी लु जा त, 5 6 7 go.
को समीक्षा अधिकारी?
को हो र एक्टर?
लाग्छ होला है बिस्तारै।
8 कक्षामा रोल।
के गर्नुभएको अस्मिता बहिनी?
1 हुने समीक्षा अधिकारी,
त्यो के गर्नुभएको लु भन्नु।
6 महिना भइसक्यो हामीले मेन्टली पारिसक्यो सबै
8 कक्षाको रोल नम्बर 1 समीक्षा अधिकारी।
त्यो के गर्नुभएको
परिवारलाई।
यो यसले फोरेर यो बिरुवा चाहिँ फ्याल्ने, यस्तो मरेको बिरुवाहरू फ्याल्ने, हरियो राख्ने, यो चाहिँ माटो फ्याल्ने, अनि माटोलाई माटोको स्थानमा राख्ने, यसलाई चाहिँ
जनताले सोधिरहनु भएको छ, अस्मिता के गरिरहेछ भनेर।
अनि भाँडो चाहिँ खोइ त, भाँडो त फुटाइस अनि केमा रोक्नु त?
डढाउनुपर्छ।
अनि माटो त सबै झरेको त।
झरोस् त माटोको ठाउँमा माटी झरोस् न त, के भयो त? लिप्नुपर्छ, आँगन लिप्नुपर्छ गोबरले भनेको, आँगन पनि गोबरले लिप्नु नहुने अरे।
अब यस्तो कहाँबाट ल्याउने त? सबै छिनाइ त दिइहाल्नुभयो, फुटाइदिइहाल्नुभयो।
रेणुका दिदी भएको चट्टै पार्नुहुन्छ, म त के दाउरा चिर्दाखेरि रेणुका दिदी छ यसरी दाउरा चिर्नुहुन्छ,
हामीलाई मार्छ भने थर्को मन, रात दिन थर्को मन भएर बस्नुपर्छ राति पनि।
लु त्यो फोहोर भयो, ती फोहोर
म त के सक्छु र।
सबै आँगन
भयो।
त्यस्तो बलियो भए सिकुटे मान्छे छोड्नै सक्दिनँ।
सफा गर्नुपर्छ, उही फोहोर पार्छ अरे, यस्तो गर्छ कि न टेरेस भनेको जिद्दी छ।
रेणुका दिदी त एकै तालमा फाकी खुवाउनुहुन्छ, गोपाले पनि दिन्छु हाँसे
एउटा मोबाइल छ, उसको मोबाइल फुटिहाल्यो पछाडि र मेरो मोबाइल फेर
गोपाले कहाँ छ?
हाँसे।
दिन्छु, त्यो पनि
को गोपाले भनेको?
को गोपाले रोसेको साथी,
चर्काइसक्यो, सबै डिस्प्ले फुटेछ।
ए
पर्वतीको साथी, को गोपाल घिमेको घरको कुरा गरेको।
ए
यसरी रेणुका दिदी यसरी दाउरा चिर्दै हुन्छ, म चाहिँ अब बट्टा चिर्दैछु, के गर्नु।
अनि
त्यतिखेर त क्यामेरा भएको त रेणुका दिदीको पनि आउँथ्यो होला, मेरो मात्रै
अनि मरेको मान्छेहरूको
अब यो चिरेर के भयो?
चिरेर के भयो, माटो निकालेको नि बिरुवा, माटो निकालेको, माटो यहीँ छोड्दैन, बिरुवा फ्याल्ने।
अनि माटो चाहिँ कहाँ लाने? बिरुवा कहाँ लाने?
यस्तो के गर्छ यो? कि रोप्नुहुन्छ तपाईँ?
ल
रोप्ने हो, लाने हो कि फालिदिनु?
फालिदियो त, फालिदिए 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 फालिदिए।
नलाने। त्यो माटो चाहिन्छ होला नि त।
यसरी धेरै हल्ला गरौँ। रोसेर सर्प यत्रो सर्प आउँथ्यो, हामी घिमिरे घर सबै हल्ला भएको थियो, रोसेर फुत्तै फ्यालेको थियो सर्पलाई। यत्रो सर्प आउँदा पनि के को हल्ला यस्तो भन्थ्यो, यसरी हल्ला गरेको होला, म पनि फ्याल्नु हिँडेको अब।
छिटो आउनु है अस्मिता।
के रहेछ त?
फोहोर त लाउनु पऱ्यो नि त, कति छ घरमा फोहोर। आमा म एक्लै सफा गरेको गरेँ फोहोर, जति सफा गरेँ त्यति बाबाले फोहोर पाएको परेको।
एकछिन हेर्ने माथि
बेला
सफा अस्ति कति थियो, अहिले
भनेको कपडा
अलिकति माटो लाग्छ भन्ने जे छ त्यही देखाइरहेको छ।
कति छ? अस्ति अलिक कम थियो होला, फेरि अहिले भरिहाल्यो। यो हाल्दै पनि मजाले खिच्ने बेला भइरहेको छ।
अस्ति यही बालेको ठाउँमा चाहिँ अस्ति आफ्नो कपडा डढाएको तपाईँहरूले देखिसक्नु भएको छ भिडियोमा।
अब ढुङ्ग्रीले आउँदा ढुङ्ग्री आगो फुक्ने, आगो बाल्नु पऱ्यो। नल्याउने ल्याउनु न, आउँछ आगो ल्याउनु न भनेर ल्याउनुहुन्न।
अहिले यहाँ जुन तपाईँले देखिरहनु भएको छ
अब ढुङ्ग्री आगो फुक्नु भनेर ल्याउनुहुन्न।
आगो त्यहीँ छ त, ऊ धुवा आउँदैछ त,
फोडेको, फेरि त्यो
पाइसक्यो, सटा आफ्नो मेन्टली भइसक्यो।
जानु त अङ्कल, निक्लेको बा लिएर आउनु त अङ्कल।
बिरुवा जुन एउटा फुल लिएर चाहिँ यहीँ आगोमा हालिदिइराखेको।
ढुङ्ग्री ल्याउनु, ढुङ्ग्री ममले मागेर।
धुवा आइरहेछ त।
आफ्नो बोला बोला
यो चाहिँ तपाईँको आगो फुक्ने ठाउँ हो।
अँ हो, मामुले यिनीहरूलाई फुक्नु गर्नु भन्नुभयो, फोहोर
परिवारलाई
यहाँ चाहिँ के के डढाउनुहुन्छ?
फ्याल्ने फोहोरहरू नि के फ्याल्नु, यस्तै घरबाट निस्केको फोहोरहरू।
अनि अस्ति तपाईँको लुगा पनि यहीँ डढाउनु भएको होइन?
हजुर
तपाईँको लुगा यहीँ डढाउनु भएको होइन?
थोत्रे मात्रै त डराउँदा बस्दा आफ्नो भए पो राख्नु त।
थोत्रे मात्रै भन्छ, नयाँ नयाँ लुगा डढाउँछ, एक दुई दिन लाउँछ, अनि पसिना आएपछि थोत्रे भयो, अनि पोलिहाल्छ।
दुनियाँको थोत्रे लुगाहरू लाएर यहाँ सुसुमेले बिगारो भन्थ्यो, दुनियाँको थोत्रे मात्रै लुगा लाएर बिगारो तँलाई भन्दै थियो मलाई। अब के गर्नु, नलाई त नागे बस्नु भएन, एउटै लुगा गरिबी,
तेलमा लाउने के ल्याइदिन्छु, अनि आगोमा कतिखेर डढाउँछ, अनि फेरि छैन भन्छ, फेरि किनिदिनु, फेरि किनेर ल्याइदियो, फेरि आगोमा सबै पोल्दो रहेछ, अनि कहाँ सक्नुहुन्छ?
एउटै लुगा लाएर लानु हस्पिटल जानु अब भनेको, एउटै लुगा लाएर जानु हस्पिटल आउनु पो तँलाई इमान्दारी भन्छ त भने बाउ चाहिँ फेरि घरि रिस उठाउने, घरि उयो राम्रै कुरा गर्ने, के गर्नु।
अनि त्यसमा लाउने तेल पनि दिँदैन भन्छ। कसरी सक्नु त्यो?
बाउले मात्रै त्यसै भन्नुहुन्छ कि आमाले पनि?
मम्मी त के होइन, जस्तो छ त्यस्तो लाएर जा भन्नुहुन्छ नि, सन्तोकी मामु त।
आमाले झन् भुत्लाउँछ, तर भुत्ल्याएर मार्थ्यो, तर अहिले अलिकति धामी जस्तै माता लगाएर
आमा चाहिँ सन्चो कि बाउ चाहिँ?
घरघरि राम्रो, घरघरि नराम्रो भन्छ। घरघरि एउटै लुगा लगाएर कति जानु भन्दाखेरि लानु हस्पिटल कति जानु भन्दाखेरि बाउले चाहिँ अनि लगाएर जान त एउटै लुगा लगाएर देख्यो भने त मान्छेले इमान्दारी भन्छ नि भन्ने बाउ चाहिँ। म चाहिँ एउटै लुगा लगाएर हिँडेको हिँडेँ, च्यातेको यस्तोमा सेतो लुगा यस्तोमा माउले खाएको थियो, त्यस्तै च्यातेको फाटेको लुगा लगाउँदै हिँड्दै के गर्नु, छैन लुगै छैन, गरिबी हालत, पैसै छैन, लुगै छैन।
पैसा हुँदा तलै ल्याइदिएको उहिले दिनमा फेरि फेरि गरेको, अब त पैसा छैन, कहाँबाट लाने?
अनि दुनियाँको थोत्रे मात्रै मामुहरूले कता उता लिएर आउनुहुन्छ, कसले दिन्छ, रूपा आन्टीले कसरी दिन्छ, त्यही थोत्रे मात्रै लुगा लगायो अनि हिँड्यो। अनि फेरि थोत्रे मात्रै धामी देखायो, पेट दुख्छ महिनाले हुन्छ पेट दुख्छ।
भातको लुगा सबै आगोमा लाउँछ, पैसा छैन कहाँबाट ल्याउनु?
अनि धामबाजी मेरो त पेट दुख्छ के गर्नु भन्दाखेरि धामबाजी फेरि दुनियाँको थोत्रे लुगाहरू लगाएर तेरो पेट बिगारो महिनाले बिगारो भन्छ।
आफ्नो भात त समस्या परेको छ, लुगा
त अब म चाहिँ के गर्नु फेरि, नाङ्गे त
दिँदै लुगा फेरि
अब पैसा
बस्नु भएन, लुगा त लाउनै पर्यो।
साह्रो अस्मितालाई पैसा भएन, अब पैसा आउने काम गर्नु पऱ्यो। उही खेती गर्ने खन्ने काम पैसामा
जाऊँ न त, म चाहिँ के गर्दिनँ भनेको छ र, जाऊँ न त, कता कता हुन्छ के गर्नु हुन्छ, पैसा कमाउँ।
मुखले ठिकै पार्छ नि,
पैसा।
श्यामेको घर कसले बनायो, मिराको घर कसले बनायो, उता दुनियाँ घर कसले बनायो, आफ्नो घर कसले बनायो, लेबरको लेबर भन्थ्यो रोजैले, लेबरको लेबर त हो त।
मिनाको घर बनायो भनेर कसरी थाहा भयो?
अनि साथी हो त, पहिलेदेखि चाहिँ थाहा छ, झुप्री घर थियो मिनाको पनि त, टाली थियो, झुप्री घर थियो, एक दुईवटा तिनवटा कोठा थियो, यतापट्टि किचन थियो, झुप्री घर त उनीहरू पनि गरिब थियो। पछि त अनि बाउ, उसको बाउ चाहिँ कुखुरा कटिङ गर्थ्यो, ब्रोइलर कटिङ गर्थ्यो, पछि गएर चाहिँ उसको घर हाम्रो जस्तै भएको छ। पछि लास्टमा हाम्रो घर भएको त सबैको घर भत्केर हाम्रो घर घिम्रेको घर पनि माथि भयो, पक्का घर भयो, हाम्रो लास्टमा हाम्रो बनेको।
ए अस्मितालाई पैसै भएन छ, अब
पैसाहरू त म एक्लै गएर ल्याइहाल्छु, कस्तो कस्तो लाउनु मन लाग्छ लगाइहाल्छु।
पैसा आउने काम गर्नु पऱ्यो अस्मिता। अब
मान्छे त पैसा हो कि पैसा कमा समीक्षा हुन्छ नि, कमाउने नि हो रमाउने नि हो भन्छ समीक्षा त्यस्तै।
मुखले ठिकै पार्छ।
अब कमाउनु पर्यो नि त।
मिठो गरी नाच्छिन् हाम्रो अस्मिता बहिनी।
सन्ध्याले सिकाएको है फेरि मलाई त, सन्ध्याकै पढाउँछु भने त अस्ति टिटी कान्छी टिचर चाहिँ सन्ध्या भन्छ।
अनि समीक्षाले त कमाउँदैछ र पो रमाउँदैछ त।
अब त सन्ध्या नै हो भन्छु म त टिचर त। फेरि सन्ध्या त कल्चर जान्छ, डान्स सिक्छ, के के गर्छ, कराते पनि सिक्छ, सुमना पनि फेरि त्यस्तै कराते। म त हाँस पो उठेर सम्झिँदाखेरि त सन्ध्या नै हो मेरो गुरु त। सन्ध्याले नै यसो गर्नु सिकाएको। सन्ध्याले पहिले मलाई यसो गर्थ्यो, यसो 1 2 यस्तो 1 2 3 4 गर्छ। सन्ध्या चाहिँ म चाहिँ के गर्छु भने यस्तो हेर्छु अनि 1 2 3 4 1 2 3 4 गर्छु म चाहिँ। अनि के हो के हो, अनि सन्ध्याले पो माटो ल्याउने यसरी, दिदी तपाईँलाई आउँदैन, म यस्तो यस्तो कोरिदिन्छु, यस्तो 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 अनि यस्तो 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 अनि यहाँनिर टेक्नु अनि त्यसपछि 1 2 अनि 3 4 गर्नु, 1 2 3 4 गर्नु अनि यस्तो गर्नु अनि 1 2 3 4। कता हेर्नु सन्ध्या भनेको त उतातिर हेर्नु, क्यामेरा त उता कता हेर्नु भन्छ, अनि उता सिधा हेर्नु, क्यामेरा जता खिच्यो नि यस्तो उहाँ सन्ध्याको 1 2 step 3 4 1 2 3 4 यस्तो स्टेप रहेछ।
उहिले कुरा गर्नु छ, पहिले पहिले कुरा पहिले साथीले सिकाएको।
म चाहिँ यस्तो 1 2 3 4 हाँस्दा झन्डै मरेँ म त। भए चाहिँ अनि यो सन्ध्या दाजु चाहिँ कसरी सिकिन्छ त सरले के गर्नुभयो भनेको, सरले त अनि सुरुमा जस्तो आएको त्यस्तैमा नाच्नु, श्रेमा श्रीमतीमा नाच्नु जस्तो आएको त्यस्तै नाच्यो। अनि पछि सन्ध्याले सरले चाहिँ अनि कचरा सरले चाहिँ अनि सिकाउनु भएको 1 2 3 4मा सिकाउनु भएको भन्यो। अनि पछि म त हाँसेको हाँसेको गरेको सन्ध्या नाच्छ, म त हाँसेको हाँसेको हि कि हि। पछि 1 2 3 4 गर्दाखेरि चाहिँ अनि कस्तो सन्ध्याले चाहिँ त खै 1 2 3 4 खै 5 6 7 8 यस्तो यस्तो गर्नु सिकाएको थियो। म त नजाने हेरेको हेरेँ। अनि सन्ध्याले यस्तो गर्थ्यो, अनि सन्ध्याले यसरी छुन्थ्यो कता कता। म त अनि सन्ध्या नै हो टिचर त, मेरो त जति पनि नाच्न आउँछ उफ्रिन आउँछ सन्ध्या नै हो। मैले पहिले हेर्दाखेरि विज्ञानी माइकमा बोल्थ्यो तिहारको बेलामा, म त सुपर लागि बसिरहेको थिएँ, विज्ञानी माइकमा बोल्थ्यो। अनि विज्ञानी भनेको चाहिँ सन्ध्याको बाउ हो। अनि माइकमा बोल्थ्यो, अङ्कल चाहिँ माइकमा बोल्नुहुन्थ्यो। अनि सन्ध्या चाहिँ जामा लाग्यो यस्तो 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 भर्खर त 2-3 वर्षकै कति होइन 1-2 वर्षको 1.5 वर्षको थियो भने जस्तो सुनेको थिएँ मैले। उहाँले साइकलले हरियो साइकलले किचाएको झन्डै झन्डै बिचमा परेर भनेर आन्टी उफ्रिनु भएको थियो। 1.5 वर्षको थियो यस्तो थियो होला सानोमा जामा लगाएको। अनि सन्ध्या त यस्तो यस्तो गर्दै नाच्ने, यस्तो यस्तो गर्दै नाच्ने, कति मजाले नाचेको सन्ध्या भने म चाहिँ हेरिरहने, कति मजाले नाच्छ है सन्ध्या भनेर हेरिरहने। अनि सन्ध्या चाहिँ नाचेको नाचेँ नाचेको नाचेँ। अनि सन्ध्या उसको मम्मीले भन्नु, सन्ध्याको मम्मी त रूपा आन्टीले भन्नुहुन्थ्यो सन्ध्या चाहिँ राम्रो गीत गाउँछ, के गर्नु गीत गाउने सिङ्गर बनाउनु पऱ्यो भने डान्सर भइहाल्यो भन्नुहुन्थ्यो। अनि सन्ध्या चाहिँ अनि क्याम्पस सन्ध्याको स्वर चाहिँ तिखो थियो। अनि क्याम्पस पनि हामी त्यसरी भारी बोकेर आउँदाखेरि अनि खोल्सामा त्यहाँनिर भारी बोकेर आउँदाखेरि कान्छी फुल जहाँ काट्यो त्यहाँनिर भारी बोकेर आउँदाखेरि अनि दादा भन्दै थियो सन्ध्याले। अनि को रहेछ यस्तो तिखो स्वर बोल्ने, मेरो त धोद्रे स्वर छ भनेर यसो हेरेको त सन्ध्या पो रहेछ। अनि सन्ध्या त नाच्न पनि आउने गाउन पनि आउने। अनि गाउनु चाहिँ सन्ध्याको मम्मीले भन्थ्यो स्कुल पढ्न क्याम्पस पढ्न जाने बाउले उता पढाउने खै के यतिमा गीत गाउँथ्यो अरे पारीकोहरू हेरेको हेरेको गर्थ्यो भन्थ्यो। अनि सन्ध्या त गीत गाउनु भन्दै सन्ध्याले चाहिँ गीत चाहिँ गाउन आउँदैन रहेछ, नाच्नु चाहिँ आउँदो रहेछ। अनि तेरो मम्मी त अनि यो सन्ध्या त डान्सर के अरे सिङ्गर बनाउँछु भन्दै हुन्थ्यो त, अनि कसरी डान्सर भयो भनेको। अनि भए त अनि यो खोइ मम्मीले ढाँट्नु होला म त थाहा भएन भन्नु। अनि नाच्नु चाहिँ सन्ध्याले आउँछ, गाउनु चाहिँ आउँदैन थियो। त्यत्तिकै के भयो के भयो थाहै भएन। पछि पछिबाट सिक्यो होला नि, सिकाउनु मान्छे थियो, गुरु थियो, टिभीमा पनि आएको थियो। अनि त्यहाँनिर अङ्कल पो टङ्क राई भने अङ्कल कान्छाको बाबु, अनि कान्छाकोले चाहिँ आपा भन्दैछ कि के भन्दैछ बाउ भन्दा हाम्रो बाउ हाम्रो बाउ भन्छ कान्छाले। हाम्रो बाउले ए सन्ध्याको आयो, सन्ध्याको टिभीमा आयो भने म पनि हताहता माथि पो बसिरहेको छु, म त मर्नु आँटेको, खालि पेट दुखेर म त मर्नु आँटेको, सन्ध्याको आयो भनेर यसो दौडेर सन्ध्याको टिभीमा हेरौँ त, सन्ध्याको टिभीमा हेरौँ त भनेर यसरी हेरेको। अनि सन्ध्याको टिभीमा आइरहेको थियो, त्यहाँनिर हेरेको मैले, मोबाइलमा पनि हेरेको, टिभीमा पनि हेरेको। अनि यसो ल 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 भनेर पनि त यो इलाममा खिचेको रहेछ। म पनि अनि जानु खोजेको थिएँ, 1000 रुपियाँ रहेछ भाडा रहेछ, म पनि जानु खोजेको, सन्ध्या सुसनहरूसँग जानु खोजेको, बर्थडेमा पनि जानु खोजेको, सन्ध्या सुसनहरू इलाम घुम्न जानु पऱ्यो भनेको। तर यो कान्छाले भन्नु दिदी तपाईँ एक्लै के जानुहुन्छ बेकारमा भन्नु, एक्लै त होइन म त सुसन्ध्यासँग जानु खोजेको, तर पैसा नभएर 1000 रुपियाँ पैसा त कसले दिने, त्यही भएर 300 त बल्ल बल्ल दिएको 9 कक्षामा। यो घरमा बस्दाखेरि म 3 वर्षको हुँदाखेरि, 3 वर्ष होइन 3 कक्षामा हुँदाखेरि मम्मी म पनि पिकनिक जान्छु नि साथीहरूसँग भनेको, 4 कक्षामा पुगेर जा अलिक ठुलो भएपछि जा भन्नुभयो। भए त के को 9 कक्षामा एकैचोटि बेकारै यसो बसेर ढुङ्गामा एक्लै छु जस्तो पो लाग्यो मलाई त। एकैचोटि भत्तै गएपछि त के त सानोदेखि पिकनिक जाने हार ही सानोदेखि भए पो त साथीहरूले पनि गर्छ त, अनि के हेर्छ हेर्छ त, अनि एक्लै खाए जस्तो भयो म त भात पनि।
अब एक क्लासबाट पढ्नुपर्छ।
ए नर्सरीदेखि पनि हो, एलकेजी नर्सरीदेखि पनि ल हामीको हस्पिटलको सरले डक्टरहरू त भिडियो सर गर्नु डक्टरले एलकेजी युकेजीमा पढ जाऊ तिमीलाई केही आउँदैन भन्दैछ। अब एलकेजीबाट पनि पढ्यो। इङ्ग्लिसमा 0, म्याथमा 0, साइन्समा
त्यहाँ के गरेको अब?
बल्दैन कान्छे,
0।
अब बल्दैन।
आगो नबाल्दा भनेको तैँले बल्दैन कि त्यो हरियो सबै भित्र हरियो घाँसहरू छ माथिबाट
ढुङ्ग्री ल्यायो, ढुङ्ग्री ल्याउने मान्छे पनि छैन अब एउटा।
के हो ढुङ्ग्री भनेको?
आगो फुक्ने के हो र अब?
ए
तपाईँहरू के भन्नुहुन्छ आगो फुक्नेलाई?
हामी त ढुङ्ग्री त तर्को खानेलाई भन्छौँ।
आगो फुक्नेलाई चाहिँ के भन्नुहुन्छ?
हामी त भुडुमा भुडुमा भन्छ त।
भुरुमा।
त्यही घुरुमा भए पनि लिएर आउनु त छिटो।
छैन।
कहाँ छ भुडुमा?
भित्रमा त्यो भित्र घाँसै घाँसै हरियो घाँस फुलिरहेको छ, बल्छ क्या त्यो।
अहिले आगो फुक्दा फुक्दा रिङ्गाटा चल्छ अनि थाहा पाउँछ।
फेर्दैन सर, फेर्दैन। त्यो यस्तोले गरेपछि सुकाएपछि त गरे त्यो गिनिन्छ, मान्दै भन्दैन।
आगो नबल्दा फेरि फोहोर पनि डर्दैन नि त फेरि।
अहिले हावाले आफै आगो बलिहाल्छ त।
यहाँ हम्किने एउटा थालले पो हम्किन्छ, म त थाल भए पनि हुन्थ्यो।
बल्दैन कान्छे, बल्दैन, नबाल्दा हो त्यो हरियो बल्दैन के, कुरै बुझ्दैन अब भनेको शक्ति।
सानो घरमा तपाईँको चैत वैशाखको घाममा घाँस फाडेको फाडेको यो भित्ता हेर्नु न, एउटा घाँस छैन, यो सबै उसले फाडेको
यस्तो सफा गरेर पो राम्रो भयो त नि।
परेवासम्म।
यस्तो फोहोर
हो।
बिहान घारी अनि 12 बजी घामतिर
यो घारीमा को नाच्छ? यो
खोइ ढुङ्ग्री पनि
सफा गर्दाखेरि
घारीमा को नाच्छ?
छैन, चटपटे पनि छैन।
नगरे छोरी घामले पोल्छ, ज्वरो आउँछ, त बिमारी छ
ढुङ्ग्री पनि छैन, चटपटे पनि छैन।
यो घारीमा को नाच्छ?
भन्दाखेरि कसैको हँसेर हामीले हाल्नु खोज्थ्यौँ, उल्टै पो ठोक्नु, हँसेरै ठोक्नु खोज्थ्यो त।
यहाँ नाच भनौँ, को नाच्छ यस्तो घारीमा? हामीले सफा गऱ्यौँ भने पो हुन्छ त।
यस्तो सफा उयो हेर्नु, घाँस एउटै छैन, भर्खर उम्रेको सबै
अचम्मै रहेछ।
अहिले तपाईँको छोरीले जुन गतिविधि गर्यो, गमला फुटाउने गर्ने, आगो फुक्ने काम
गमला पनि लाने भने क्यामेरा अगाडि क्यामेरा गमला लाने भने गमला लगेन भने म यसरी ठोक्छु फेरि।
सधैँ यति एकछिन छोड्यो भने उसले बिगार गरि नै हाल्छ।
ल आगो बलो।
अनि आफूले काम निकै लामो
क्यामेराको अगाडि बल्ल
आगो।
गर्नु गाउँतिर अलिकति व्यवहारमा
बल्ल सक्यो त।
अब यहाँ के गर्ने?
मान्छे जानु पऱ्यो भने टुप्पी मारेर हिँड्नुपर्छ, नभए आमाले टेर्दैन।
कसले गमला लान्छु भनेर धेरैजना हुनुहुन्छ, कसले गमला लान्छु भने त थपक्क बाइकमा लगिहाल्नु, लगेन भने फेरि म यसरी हान्छु मर्ने गरी फेरि।
आगो बलो। ए अस्मिता
आमातिर छोडिदियो भने त आउँदाखेरि सबै बिगार गरिसकेको हुन्छ, उसले सबै डढाइसकेको हुन्छ।
क्यामेरा अगाडि झुट बोल्ने, गयो त बोल्न सक्यो।
अनि टुप्पी मारिदिएर हिँड्छु। अनि मोबाइल यता छ, त्यसले टेकेर आउनु आउँछु म, नेक्स्ट आउँदा हुन्छ त्यस्तो हो।
क्यामेराहरू कहाँ चाहिँ ठुल्ठुलो कुरा गर्दै गर्ने त म फेरि एकै तालमा निकालिदिन्छु।
आगो बालिहाल्यो ल।
अस्मिता, कसले बालेको आगो?
यस्तो छ है।
उता अङ्कलले
को निक्लेको बाउले?
होइन खोइ को हो?
अब रोड निस्छ कि जस्तो टेम्पो भेट्यो भने बाइक भेट्यो भने हलो हलो गर्छ।
लु आगो बलो, अब यो काम सक्यो, अब अर्कै काम गर्नुपर्छ।
अब त्यो कसले दिमाग बिग्रेको छ
अब पसिना गर्मी भयो, यसो
आगो कसले बालेको त?
भन्छ यसलाई।
गर्मी भइरहेको छ, सबैजना चिसो खानु पाए त हुन्थ्यो,
प्रश्न राम्रो बोल्छ। अनि बाइकमा कतिपल्ट जानु खोज्यो, मैले
दिन्न त, लिन्न,
एउटा चिसो खानु पाए त हुन्थ्यो।
रोकेँ, टेम्पोमा कतिपल्ट लानु खोजेको रोकेँ,
पैसा खै पैसा
घरमा छैन।
त्यो गाडीमा चाँजो भएर
मजाले मिठो स्वरले भन्नुभयो त निक्लेको बाबा।
निक्लेको बाबा
कति भन्छ त्यो चिसोलाई कति भन्छ त्यो?
निक्लेको बाबा त हो त नि। छोरीको नाम चाहिँ के हो? 200 वर्ष। छोरीको नाम चाहिँ के हो? तपाईँको छोरीको नाम चाहिँ निक्ले एउटा, अर्को चाहिँ को हो?
अर्को
टिकुली त होइन होला फेरि,
अर्को त थाहा छैन कि।
निरुता, अर्को निरुता।
निरुता हो?
अर्को चाहिँ पुगुले
होइन अङ्कल बोल्नु भएको छैन नि त तपाईँको होला।
250 हो।
तपाईँको छोरीको नाम चाहिँ के हो अङ्कल?
पुकुली हो।
कुली कि टिकुली?
ए टिकुली कि पिकुली?
ल म लिएर आउँछु है।
ल लिएर आउनु, छिट्टो लिएर आउनु ल।
ल ल ल,
के लाउने यसलाई?
चिसो अरे।
ए।
के गर्नु गर्नु त अब, के गर्नु त अब, छोरी हो त्यता घर जाने जा त अब बन्धकमा राखेपछि त के गर्नु गर्नु त अब, के गर्नु।
अस्मिता यतिखेर चिसो किन्न जाँदै हुनुहुन्छ। जानु छिटो लिएर आउनु ल।
ल ल ल
हामी आउनु कि नआउनु?
आउनु फेरि आउनु ल, जाउँ। हाम्रो आफन्त पनि चिनाउनु पर्छ नि त फेरि, अस्ति म चिनाउँछु भनेको कि नि त।
लु
ए हो र,
ल।
अन्त आउनु आउनु,
ए आफन्त पनि चिनाउने?
अघि अघि जानु कि म जानु?
अब मैले
तपाईँ हिँड्नु,
तपाईँ।
चिसो मात्रै किन्ने लु होइन।
कतिजना के फेरि यतातिर आउँदो।
हामी यस।